नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो युट्युब च्यानल इन्भेस्ट इन नेपालमा स्वागत छ। शेयर बजार र अब आउँदै गरेको आइपिओहरूको भिडियो ल्याउने क्रममा आज म जीवन विकास लघु वित्तीय संस्था लिमिटेडको आइपिओको रिजल्ट सम्बन्धित भिडियो ल्याएर उपस्थित भइसकेको छु। असाढ 15 गतेका दिन आफ्नो आइपिओ क्लोज गर्ने जीवन विकास लघु वित्तीय संस्था लिमिटेडले आफ्नो आइपिओ बाँडफाँडको मिति तोकिसकेको छ र आजको यस भिडियोमा हामी आइपिओ बाँडफाँड हुने समय र हजुरहरूले कति बेला आफ्नो जीवन विकास लघु वित्तीय संस्थाको आइपिओको रिजल्ट हेर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी पाउनेछौँ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र त्योभन्दा पहिले यदि हाम्रो युट्युब च्यानल इन्भेस्ट इन नेपाल हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडको बेल नोटिफिकेसन बटन अन गर्न चाहिँ नभुल्नुहोला। अब बढौँ आफ्नो मुख्य विषयवस्तुतिर। यो जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले असार 11 गतेका दिन आफ्नो 19 करोड 77 लाख 30 हजार मूल्य बराबरको 19,77,300 कित्ता आइपिओ निष्कासन गरेको थियो र हिजो मात्रै अर्थात् असार 22 गतेका दिन यसले आफ्नो आइपिओ बाँडफाँडको मिति तोकिसकेको छ र यो जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ बाँडफाँडको मिति आज असार 23 गते रहेको छ र यसको आइपिओ आज 9 बजेदेखि बाँडफाँड गरिने कार्यक्रम राखिएको छ। अब आज 9 बजे यसको आइपिओ बाँडफाँडको समय भए पनि आइपिओको रिजल्ट आउन केही समय लाग्न सक्छ र यदि हजुर आफ्नो आइपिओको रिजल्ट मेरो सेयरमा हेर्ने गर्नुहुन्छ भने त्यसमा अझै बढी समय लाग्न सक्छ र यसको रिजल्ट हजुरहरूले जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको बिक्री प्रबन्धक एनएमबी क्यापिटलको साइटबाट हेर्न सक्नुहुन्छ र साथसाथै सिडिएससीले निकालेको आफ्नो साइट आइपिओ रिजल्टको साइटबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। र यदि हजुरहरूलाई आइपिओको रिजल्ट हेर्न आउँदैन भने आज म केही समयपछि फेरि एउटा आइपिओको रिजल्ट कसरी हेर्ने भनेर भिडियो ल्याएर आउनेछु। त्यो भिडियोको प्रतीक्षामा बसिरहनुहोला। अहिले हामीहरूले यसको आइपिओको बाँडफाँडको समय र आइपिओको रिजल्टको बारेमा केही जानकारी पाइसकेका छौँ। अब बुझौँ यसको आइपिओ कतिजनाको हात पर्छ भन्ने बारेमा। अब यो जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड माइक्रो फाइनेन्स सेक्टरको कम्पनी हुनाले पनि होला, यसको आइपिओमा 20,59,358 जनाबाट 3,09,10,530 कित्ताको माग भएको थियो र यो आइपिओ निष्कासन गरेको साइजभन्दा लगभग 17 गुणा बढी हो। यसको आइपिओमा लगानी गर्ने 1,84,801 जना लगानीकर्ताहरूले मात्र 10-10 कित्ताको दरले आइपिओ हात पार्नेछन् र बचेका सबै लगानीकर्ताहरूको हात यो आइपिओमा पनि खाली देख्ने हामीले बुझ्न सकिन्छ। यसको आइपिओमा 20 कित्ताका दरले आवेदन दिने लगानीकर्ताहरूमध्ये भाग्यशाली 5वटा लगानीकर्ताहरूले एक एक कित्ता थप पाउनेछन्, अर्थात् 11 कित्ताको दरले आइपिओ पाउनेछन्। अब यो जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओको रिजल्ट आज आइरहेको छ र केही समयपछि फेरि म यसको आइपिओको रिजल्ट कसरी हेर्ने बारेमा एउटा भिडियो ल्याएर आउनेछु र तबसम्मको लागि हाम्रो YouTube channel Invest in Nepal subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल नोटिफिकेसन बटन अन गर्न चाहिँ नभुल्नुहोला र यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नुहोस् र यदि हजुरलाई यो भिडियो मन परेको छ भने एउटा लाइक गरेर जानुहोला। मिल्नेछौँ हामी केही समयपछि अर्को भिडियोमा, तबसम्मको लागि जय नेपाल।